यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
कुनै न कुनै समस्या र पीडा नभएका मानिसहरू सायदै होलान् र निजी जीवनका पानाहरू पल्टाउँदा सबैले आफूलाई कहीँ न कहीँ दुखी भेटाउँछन्। सुख र आनन्दका क्षण पनि हुन्छन् नै। कलिलो मस्तिष्क भएको बाल्य जीवनमा घरायसी किचलोको पिरलो भोग्न बाध्य म र मेरो दाजु आज पनि अनाहकमा अन्जान मानिसहरूद्वारा अपमानित हुनुपर्दा निकै दुखित भएको छु। वास्तवमा हामीले के गल्ती गर्यौं र यति धेरै मानिसहरूले हामीलाई गाली गरिरहेका छन्? के समाजका मानिसहरू यति एकोहोरो हुन मिल्छ? घटनाको बारेमा पुरै नबुझी दिइने र दिएका प्रतिक्रिया कसरी सही हुन सक्छन्? भोग्ने भन्दा सुन्ने जान्ने हुन त सक्दैन होला नि। मेरो पारिवारिक अवस्थाका बारेमा बुझेका साथीहरूलाई त मैले स्पष्टीकरण दिनुपर्ने छैन। सामाजिक सञ्जालका प्रतिक्रिया हेर्दा घटनाको वास्तविकता थाहा नपाउनेहरू नै स्वघोषित न्यायाधीश भएर फैसला सुनाइरहेको देखे। तिनै न्यायाधीशहरूले हामीलाई दोषी करार गरिरहेका छन्। परिवारमा केही न केही समस्या हुन्छ, सबैको परिवार हुन्छ, परिवारमा केही न केही समस्या हुन्छ। विवेक बन्दकी राखेर जथाभावी गालीको वर्षा गर्नु अमानवीय कार्य होइन र? हामी पनि मानिस हौँ र हाम्रो पनि मन, भावना र ममता छ। न त हामी कुनै हिंसक जनावर हौँ, न त पेशेवर अपराधी नै। कान्तिपुर टेलिभिजनमा प्रसारण भएको सुमनसँग नामक कार्यक्रमको मुख्य पात्र हाम्रो आमा कञ्चन रमा शर्माको कुरा मैले पनि सुने। कार्यक्रम प्रसारण भएको समयमा मेरो परीक्षा चलिरहेको थियो। कार्यक्रम प्रसारण भइसकेपछि मेरो शरीर र मस्तिष्क नै थला परे जस्तो भयो। हाम्रो आमा, हाम्रो परिवारमा आमाको अस्वाभाविक अमर्यादित काम क्रियाकलाप र व्यवहारका कारण दरार पैदा हुँदै विखण्डन भएको हामी दुवै दाजुभाइले देखेका छौँ। दाइ त अहिलेसम्म सम्हालिन सक्नु भएको छैन। भविष्यको अनुमान लगाउन नसक्ने हामी अबोध बालकलाई आमा बुवाको माया र मार्गदर्शनको खाँचो भएको समयमा आमाले हामीलाई एक वचन नसोधी घर छाड्नुभयो। लामो समयसम्म पारिवारिक जिम्मेवारीबाट अलगिएपछि आमा र बुवाको बीचमा अदालतको माध्यमबाट सम्बन्ध विच्छेद भयो। हाम्रो बुवाको काँधमा आमा र बुवा दुवैको जिम्मेवारी उठाउनु पर्ने भार पर्यो। बुवाको सहनशीलता, लगन, माया र ममताले हामी अघि बढ्यौं। आमाले घर छोड्दा म 13 वर्षको थिएँ, कक्षा 8मा पढ्थेँ। आमाको लागि केही नगरेको आरोप लगाउनेहरूलाई म सोध्न चाहन्छु, मलाई आमाको माया र भरोसाको आवश्यकता थियो कि तिरस्कार र घृणाको? पराईलाई आफन्त र आफन्तलाई पराई ठान्ने काम त स्वयं हाम्री आमाले गर्नुभयो, जसकारण हाम्रो परिवार एक हुन सकेन। हो, हामीले बुवाको पक्ष लियौं। बुवाको पक्ष किन लिएको भनेर तपाईँहरू कसैले हामीलाई सोध्नुभयो? बुवा र आमाको झगडामा बुवा सही हुनुहुन्थ्यो, आमा गलत हुनुहुन्थ्यो। तर कारण हामीले बुवाको साथ दियौं। आमाले गर्नुभएका अमर्यादित काम म सामाजिक सञ्जालमा व्यक्त गर्न सक्दिनँ। अनि आमाका बनावटी कुरा सुनेर हामी माथि अन्याय गर्ने अधिकार सामाजिक सञ्जाल प्रयोगकर्तामा कहाँबाट प्राप्त भयो? यदि यो देशमा नियम र कानुन छ भने, यो कानुनी राज्य हो भने हामी माथि त्यसरी अन्यायपूर्वक गालीको वर्षा गर्नेहरूमाथि आवश्यक कानुनी कारबाही गरी पाउन यसैबाट अनुरोध गर्दछु। सन्तानको लागि आमा र बुवा दुवै भगवान सरह होइनन् कि हामीले आमाले गरेको गल्तीको लागि पनि बुवालाई दोषी ठान्नु न्यायोचित हुन्थ्यो? आमाले हामीलाई लगाउनु भएको आरोप टक्सन गाडीमा चढेर हात हल्लाएर बाई बाई गरे भन्ने कुरा सुनेर सबै मानिस हामीमाथि जाई लाग्नु भएको होइन। हामीसँग टक्सन गाडी कहाँ छ? मैले र दाइले मोटरसाइकल चढ्दैछौँ, जसमध्ये मेरो लाइसेन्स समेत प्रमाणको रूपमा मैले पेश गरेको छु। आमाको सम्बन्ध विच्छेद बुवासँग भएको हो। अरूको सहारामा बाँचिरहेको आफ्नै छोराहरूमाथि एउटी आमाको यस्तो लान्छना किन? आमालाई हामीले लत्याएको होइन, आमालाई हामीले लत्याएका होइनौँ। हामी आमाबाट लत्याइएका अभागी छोराहरू हौँ। सत्य यही हो।
Hi, I'm Anubhav Regmi. Please subscribe Online TV Nepal.